एउटा साधारण प्रतिपक्ष होइन, इतिहास रचना गरेर आएको, इतिहास बनाएको, इतिहास बनाउन नेतृत्व गरेको र इतिहास बनाउने काममा सङ्घर्षका मैदानबाट खारिएर आएको एउटा मजबुत पार्टी हो। देशको सबभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। त्यसै कारण हामी अहिलेका तत्कालिक समस्याहरू तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छ। र अर्को यथार्थ के भयो भने एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन, यो त स्पष्ट भइसक्यो। भएभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि, हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरोकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर निहुराउँछ। त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 84 अगाडि सारेको छ, यहाँहरूलाई थाहा छ। मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउन।